नमस्कार, नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समसामयिक राजनीतिक विषयमा विशेष जानकारी आजको अपडेटमा। नयाँ शक्तिहरू एक ठाउँ हुँदा पुराना शक्तिहरू पनि राष्ट्रिय सभाको निर्वाचन पछि अब गठबन्धन गरेर महागठबन्धन गरेर फागुन 21 गतेको निर्वाचनमा होमिएका छन्। रासोपामा यतिखेर देशैभरिबाट पार्टी प्रवेशको लहर चलिरहेका छ। युवा शक्तिहरू धमाधम रासोपामा प्रवेश गरेका छन्। कुलमान घिसिङ, बालेन शाहपछि अब पालो भएको छ हर्क साम्पाङ, गगन थापा लगायतका युवा शक्ति एउटा चाहिँ गोडजोडले अगाडि बढ्ने भएका छन्। ज्ञानेन्द्र शाही समेत रासोपामा प्रवेशको खबर आजको अपडेटमा दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पुराना राजनीतिक दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा पछिल्लो समय बालेन शाह र कुलमान घिसिङ जस्ता चर्चित पात्रहरूको सामिप्यताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। वैकल्पिक शक्तिहरूको यो प्रभावले वर्षौंदेखि सत्ता र शक्तिमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठूला दललाई रक्षात्मक अवस्थामा पुर्याइदिएको विश्लेषण भइराखेको छ। यही दबावका बीच मुलुकका दुई ठूला प्रतिस्पर्धी दल नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको चर्चाको उत्कर्षमा रहेका छन्। यद्यपि दुवै पक्षका नेताहरूले यसबारे औपचारिक निर्णय राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै हुने संकेत गरेका छन्। पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट मतलाई समेट्दै अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा ऊर्जा बोकेका बालेन शाह र विद्युत प्राधिकरणको कुशल व्यवस्थापन भनी जनस्तरमा चर्चा कमाएका कुलमान घिसिङ जस्ता पात्रहरूको प्रवेशले पुराना दलहरूको जग हल्लाइदिएको छ। संसद पुनर्स्थापनाको मुद्दा बोकेर होमिएका दलहरूलाई पछिल्लो राजनीतिक गतिविधि र शक्ति सन्तुलनले नयाँ रणनीति बनाउन बाध्य पारेको छ। विशेष गरी नेकपा एमाले आन्तरिक रूपमा निर्वाचनको तयारी तीव्र पारेको छ। फागुनमा निर्वाचन गर्ने वातावरण नभएको दावी गरे पनि एमाले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन बाध्य भयो। पुस 20 गतेभित्रै प्रतिनिधि सभा सदस्यका लागि सम्भावित उम्मेद्वारहरूको नामावली सिफारिस गर्ने गरी केन्द्रमा पठाउन जिल्ला र प्रदेश कमिटिलाई नेकपा एमाले निर्देशन दिइसकेको अवस्था छ। महाधिवेशनको घनचक्करमा रुमलिएको नेपाली काङ्ग्रेसभित्र पनि चुनावी सरगर्मी बढ्न थालेको छ। जिल्ला तहबाट उम्मेद्वारको नामावली सङ्कलन गर्ने काम काङ्ग्रेसले जारी राखेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउँदा पुराना भोट ब्याङ्क असुरक्षित हुने देखेपछि काङ्ग्रेस र नेकपा एमाले बीच नै चुनावी तालमेल हुने चर्चा राजनीतिक वृत्तमा मात्र होइन, एमाले नेताहरूले नै मुख खोल्न थालिसकेका छन्। तर राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै तालमेलको ढोका खोली नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने भानुभक्त ढकालले जानकारी दिए। राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि दलको एकल बहुमत नआउने निश्चित छ। यही गणितीय बाध्यतालाई देखाउँदै नेकपा एमाले मधेस केन्द्रित दल र साना कम्युनिस्ट घटकहरूसँग काङ्ग्रेसले पनि संवाद जारी राखेको छ। काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महत अहिलेको अवस्थामा काङ्ग्रेस राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने अगाडि बढ्ने मनसायमा रहे पनि आम निर्वाचनका सन्दर्भमा कुनै पनि छलफल नभएको बताएका छन्। महत पनि राष्ट्रिय सभा निर्वाचनपछि मात्रै यस विषयमा छलफल हुन सक्ने संकेत गरेका छन्। मुलुकमा देखिएको राजनीतिक अस्थिरता र संविधानमाथि उठ्न सक्ने चुनौतीलाई सम्बोधन गर्न ठूला दलहरू एकै ठाउँमा उभिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सैद्धान्तिक भिन्नता भएका काङ्ग्रेस एमाले मिल्दा कार्यकर्ता तहमा जाने नकारात्मकता सन्देशको डर पनि उत्तिकै छ दुवै दललाई। संविधानको रक्षाको एजेन्डामा एक भए पनि निर्वाचनमा भने मित्रवत प्रतिस्पर्धा गर्नु नै ठिक कतिपय नेताहरूले सुझाव दिएका छन्। नेकपा एमाले काङ्ग्रेसका शीर्ष नेताहरूबीच औपचारिक संवाद नभए पनि दोस्रो तहका नेताहरूबीच औपचारिक रूपमा छलफल भइराखेका छन्। साथै विशेष गरी राष्ट्रिय सभा निर्वाचन हुने सहकार्यलाई आधार मानेर आगामी आम निर्वाचनमा लोकतान्त्रिक र संविधानको रक्षा हुनुपर्ने माग राखेका शक्तिहरूको निर्वाचनमा हुन सक्ने गठबन्धनलाई नकार्न नसक्ने दुवैतर्फका नेताहरूले बताउँदै आइरहेका छन्। वैकल्पिक शक्तिहरूको बढ्दो दबावले अन्तत दुई ठूला राजनीतिक पार्टी काङ्ग्रेस एमाले चुनावी गठबन्धन गर्नुपर्ने बहसले आगामी दिनमा अझै मूर्त रूप लिने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा 2025 जेनजी आन्दोलनले मोडेको राजनीतिक घुम्ती अब कुन बाटोतिर जाला? 2025मा के के भए त? सन् 2025 नेपालका लागि राजनीतिक दृष्टिले उल्लास र चुनौतीले भरिएको वर्ष रह्यो। राजनीतिक अस्थिरताका कारण देशमा ठूलो विध्वंस समेत भयो। तत्कालीन सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतको अहमतापूर्ण निर्णयले देशको राजनीतिमा उथल पुथल मचायो। जेनजी पुस्ताको विद्रोहले देशको नेतृत्व राजनीतिक दलहरू युवा शक्ति र सामाजिक आन्दोलनको स्वरूपलाई पूर्ण रूपमा फरक ढङ्गले परिभाषित समेत गरेको छ। यस वर्षको सुरुवातमै राजनीतिक दलहरूबीच गठबन्धन र विवादको परिस्थितिले देशभरि चर्चा पाउनुका साथै जनतामा विभिन्न प्रकारका आक्रोश र असन्तुष्ट समेत पैदा भएका थिए, जसको फलस्वरूप जेनजी आन्दोलनको उत्पत्ति भयो, जसले पुराना नेतृत्व दलहरूलाई चुनौती समेत दिएको छ। सामाजिक आन्दोलनको दृष्टिले पनि 2025 वर्ष महत्त्वपूर्ण रह्यो। विभिन्न क्षेत्रीय आर्थिक र सामाजिक मुद्दाहरूमा नागरिकहरू सडकमा आए, जसले सरकार र राजनीतिक दलहरूलाई जवाबदेही बनाउन दबाब सिर्जना गर्यो। यो वर्षमा महिलाहरू र सामाजिक वर्गका प्रतिनिधिहरूले नेतृत्व र निर्णय प्रक्रियामा आफ्नो स्थान बलियो बनाउन कदम चाले। राजनीतिक उल्लासका पक्षहरूमा चुनावी प्रतिस्पर्धा, नयाँ राजनीतिक विचारधारा र सुधारमुखी एजेन्डाहरूलाई प्राथमिकता दियो भने चुनौतीहरूमा भ्रष्टाचार, नीति निर्माणमा ढिलाइ र राजनीतिक अस्थिरता प्रमुख रहे। त्यसैगरी 2025ले नेपाललाई भविष्यका लागि सुदृढ लोकतान्त्रिक संरचना निर्माण गर्ने अवसर र चेतावनी दुवै प्रदान गरेको देखिएको छ। बितेको एक वर्षमा प्रारम्भमा केही सकारात्मक सन्देशहरू पैदा भए पनि वर्षको मध्यतिर आइपुग्दा अस्थिरताले गाज्न पुग्यो। यस वर्षको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनमा प्रधानमन्त्री बनेका ओलीले राष्ट्रवादी विचारलाई स्थापित गरे पनि निरङ्कुश रूपमा सत्ता चलाउँदा देशमा विध्वंस मच्चियो। करिब 76 जनाले ज्यान गुमाए। गत चैत्र 15 गते राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै तिनकुनेमा ठूलो प्रदर्शन गरेको भएको थियो। प्रदर्शनकारी सुरक्षाकर्मी बीच झडप भएको थियो, जसमा पत्रकार सुरेश रजकले आफ्नो ज्यान गुमाए। रविन्द्र मिश्र, धवल शमशेर, जबरा दुर्गा प्रसाई लगायतका नेता एवं अभियन्ताहरू थुनामा पक्राउ परे। यसै वर्ष देशभरका शिक्षकहरू काठमाडौँमा जम्मा भएर वृहत आन्दोलन गरे। नेपाल शिक्षक महासंघ लगायतको अगुवाईमा भएको आन्दोलनले हप्तौसम्म काठमाडौँका सडकहरू अस्तव्यस्त बने। सरकारले ल्याएको शिक्षा विधेयकमा असन्तुष्ट जनाउँदै शिक्षकहरूले रोजगार, सुरक्षा, सुविधा र अधिकारका लागि व्यापक आन्दोलन सुरु गरेका थिए। काठमाडौँमा लामो समयसम्म प्रदर्शन, श्रेणी 12 परीक्षा स्थगन र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा जस्ता घटनाहरू घटे। इतिहासमै सबैभन्दा ठूलो राजनीतिक सङ्कट। केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको विषय अन्तत जेनजी पुस्ताको आन्दोलन निम्तायो, जसले इतिहासकै भीषण र विध्वंसनात्मक आन्दोलन भयो, जसका कारण अर्बौंको भौतिक क्षति भएको छ। फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि युवा वर्गमा ठूलो आक्रोश उत्पन्न भयो। गत भद्र 23 र 24 गतेको यो घटना 2025 को सबैभन्दा निर्णायक राजनीतिक मोड मानिन्छ। नेतृत्वविहीन युवा विरोध आन्दोलन नेपालको विभिन्न सहरहरूमा फैलियो। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा आन्दोलन व्यापक हिंसात्मक बनेर संसद, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी भयो। कम्तीमा 76 जना भन्दा बढीको ज्यान गयो भने हजारौं अझै पनि घाइते छन्। जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले 9 सेप्टेम्बरमा राजीनामा दिए, जुन नेपालमा राजनीतिक इतिहासमा एक ठूलो मोड थियो। अधिकांश नेताहरू सैनिक नियन्त्रणमा रहे भने मुलुकमा सैनिक शासनको व्यापक चर्चा भयो। तथापि राष्ट्रपति रामचन्द्र पौडेलको सोचबुझपूर्ण कदमले मुलुकले नयाँ अन्तरिम सरकार पायो। 12 सेप्टेम्बर 2025मा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। संघीय संसद विघटन गरियो र प्रतिनिधि सभा निर्वाचनको घोषणा गरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका 10 पार्टीबीच कार्तिक 19मा एकता घोषणा भयो। काङ्ग्रेस दलभित्र 15औं महाधिवेशन कहिले गर्ने भन्नेमा ठूलो विवाद रह्यो। एक समूहले चुनावभन्दा पहिले गर्न माग गर्यो भने शेरबहादुर देउवा पक्षले चुनावपछि गर्ने पक्षमा अडिग रहँदा नेपालको ठूलो र पुरानो पार्टी काङ्ग्रेस अहिले अनौलताको भुमरीमा फसेको छ। 24 र 26 नोभेम्बरमा केही युवा समूहले फेरि विरोध प्रदर्शन गरे, जसमा तत्कालीन प्रधानमन्त्रीसँग भेट हुन नसक्दा उनीहरू असन्तुष्ट देखिए। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री कार्कीको राजीनामा माग गर्दै उनीहरू सडकमा उत्रिए। केही युवाहरू अझै आन्दोलन र अनसनमा सक्रिय भए लागेका छन्। 14देखि 16 डिसेम्बरमा नेकपा एमाले महाधिवेशनमा होमियो, जसमा केपी शर्मा ओली लगातार तेस्रो पटक अध्यक्षमा चुनिए। यता 2026 को चुनावका लागि 114 दल दर्ता भएका छन्। निर्वाचन आयोगले 114 दललाई चुनावमा भाग लिन स्वीकृति दियो, जसले विविध विकल्प र नयाँ राजनीतिक शक्ति उदय भइरहेको सम्बन्धी देखाएको छ। डिसेम्बरमा सहकारी ठगीमा मुद्दामा रहेका राजसभाका सभापति रवि लामिछाने थुनामुक्त भए। कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह बीचको एकता प्रमुख चर्चाको विषय बनेर 2025 सकिएको छ र 2026 सुरु भएको छ। आजबाट हार्दिक मङ्गलमय शुभकामना। 2026 सुखमय रहोस्, देशमा शान्ति, सुरक्षा, रोजगारका विभिन्न आयामहरू स्थापित हुन्। नयाँ वैकल्पिक शक्तिहरूले देशलाई नयाँ दिशामा लैजाउन्, देशमा उन्नति होस्, प्रगति होस्, देशमै रोजगारीको सिर्जना होस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम आगामी निर्वाचनका लागि विभिन्न क्षेत्रबाट सिफारिस भएर आउने क्रम चलिरहेको छ। गएको निर्वाचनमा गोर्खा क्षेत्रमा 2बाट निर्वाचित।